सबैभन्दा सुन्दर देश। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूलाई मेरो च्यानल राइज विथ विजयामा हार्दिक स्वागत गर्दछु। सधैँ झैँ आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ सबैभन्दा सुन्दर देश। धेरै समय पहिलेको कुरा हो। एउटा राज्यको सुल्तानले बजारमा एकजना यस्ती दासी आएको खबर पाए जसको मूल्य अरू सयौं दासीहरूको भन्दा धेरै महँगो थियो। सुल्तान अचम्ममा परे। उनले सोचे, एउटा दासी सबैभन्दा महँगो, के रहेछ त्यो दासीमा, के रहेछ त्यो केटीमा, यस्तो खास कुरा के रहेछ? उनी साह्रै राम्री छिन् कि, सुन्दर छिन् कि, सुशील छिन् कि, किन रहेछ यस्तो भनेर राजा अथवा सुल्तानको मनमा खुल्दुली भयो। भोलिपल्ट उनले आफ्ना सिपाहीहरूलाई आदेश दिए कि ती युवतीलाई खोजेर दरबारमा हाजिर गर। राजाको इच्छा बमोजिम सुल्तानका सिपाहीहरूले ती युवतीलाई सुल्तानको अगाडि ल्याएर उभ्याए। ती युवती जब राजाको सामुमा आए, उनको अनुहारमा कुनै डर थिएन, कुनै त्रास थिएन। उनको हावभावमा एउटा यस्तो मान र प्रतिष्ठा देखिन्थ्यो जुन कुनै दासीमा बिरलै देखिन्छ। उनी उभिँदा फुल कन्फिडेन्टका साथ उभिएकी थिइन्। हेर्दा सुन्दर थिइन्, एट्र्याक्टिभ व्यक्तित्व थियो उनको। राजा अचम्ममा परे, एउटा दासी यस्तो कन्फिडेन्स, आत्मविश्वास, मनमनमा उनले सोचे। त्यसपछि सुल्तानले सोधे, ए नानी, तिम्रो मूल्य किन यति महँगो? तिमी यति दासी भएर पनि किन यति महँगो भएको? छक्क पर्छ, दासी पनि यस्तो महँगो हुन्छ? ती युवतीले नम्र भएर निर्धक्कसँग जवाफ दिइन्, हो सुल्तान, म महँगो छु, किनभने मेरो बुद्धिको कारणले अरूभन्दा फरक र विशिष्ट छु म, त्यसैले म महँगो छु। मेरो व्यक्तित्व फरक छ। सुल्तानलाई अझै पनि चित्त बुझेन। उनलाई अझ कौतूहलता जाग्यो। मनमनले उनले सोचे, यस्तो त हुनै सक्दैन, यसलाई म ठिक पार्छु भन्ने सुल्तानले सोचे। सुल्तानले भने, चुनौती दिँदै भने, लौ त तिमीलाई एउटा प्रश्न सोध्छु, यदि तिमीले सही जवाफ दियौ भने म तिमीलाई अहिले स्वतन्त्र गरिदिन्छु, तर यदि तिमीले उत्तर गलत दियौ भने तिमीले आफ्नो ज्यान गुमाउनु पर्नेछ, म तिमीलाई मृत्युदण्ड दिन्छु। हुन्छ? अनि यति प्रश्न सोद्धा युवती ती दासीले केही भनेनन्, मन्द मुस्कानले हेरिरहिन्। सुल्तानले सोधे, यो संसारमा सबैभन्दा सुन्दर लुगा कुन हो? उनले भन्न सुरु गरिन्, महाराज, सबैभन्दा सुन्दर लुगा त्यो गरिब मान्छेको एउटै कमिज हो, जोसँग लगाउन अर्को लुगै छैन, किनभने त्यही एउटा कमिजले उसलाई गर्मीमा पनि साथ दिन्छ र त्यही कमिजले जाडोमा पनि साथ दिन्छ, त्यही कमिजले जाडोमा न्यानो दिन्छ र त्यही कमिजलाई गर्मीमा शीतलता दिन्छ। राजा चुप लागे।
क्वेसन थियो राजाको, सबैभन्दा मिठो बास्ना कुन हो भन नानी। युवतीले मन्द मुस्कान छोडेर भनिन्, सबैभन्दा मिठो बास्ना त आफ्नै आमाको शरीरको बास्ना हो। चाहे ती आमाले भट्टीमा दाउरा बालेर धुवामै किन नबिताएको होस् अथवा अत्तर छर्किएको होस्, सबैभन्दा मिठो बास्ना त आमाको काखैमा आउँछ नि। आमाको बास्ना सिवाय अरू बास्ना राम्रो हुँदै हुँदैन। सुल्तान चुप लागे। त्यसपछि सुल्तानको तेस्रो प्रश्न थियो, सबैभन्दा स्वादिलो खाना कुन हो त? भन नानी, सबैभन्दा स्वादिलो खाना कुन हो? ती दासीले भनिन्, महाराज, सबैभन्दा स्वादिलो खाना त्यो हो जुन भोक लागेको बेलामा खाइन्छ। जब मान्छे भोकले रन्थनिन्छ नि, तब एउटा सुक्खा रोटीको टुक्रा पनि संसारकै अमृत जस्तै बहुमूल्य अमूल्य हुन्छ। सारा संसारको मिठाई अन्नहरूभन्दा मिठो हुन्छ। त्यो जस्तो मिठो अरू केही पनि हुँदैन। त्यसकारण भोक मिठो। ल भन त नानी, नम्बर चौथो प्रश्न छ तिमीलाई, सबैभन्दा नरम ओछ्यान कुन हो त? कहाँ चाहिँ आनन्दले निन्द्रा लाग्छ? ल भन। युवतीले भनिन्, महाराज, त्यो ओछ्यान त्यो हो जहाँ हजुर शान्तिसँग निदाउन सक्नुहुन्छ। यदि हजुरको मनमा पाप छ र हजुरलाई अन्याय गर्नुहुन्छ, हजुरले अन्याय गर्नुहुन्छ भने हजुर सुन हिराको ओछ्यानमा सुत्दा पनि काँडै काँडाले बिछाएको भिजाएको जस्तै हुन्छ। त्यसकारण सबैभन्दा नरम ओछ्यान त्यहाँ हो, त्यो हो जहाँ शान्तिले निदाउन सक्नुहुन्छ। यति भनेर उनी ढोकातर्फ लाग्नु खोज्दै थिइन्। सुल्तानले पछाडिबाट बोलाए, ए नानी, तिमीले मेरो अन्तिम प्रश्नको जवाफ त दिएकै छैनौ। ल भन, कहाँ अहिले जान पाउँछौ तिमी? युवती टक्क रोकिन्। प्रश्न थियो, सबैभन्दा सुन्दर देश कुन हो? यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो। यसको जवाफ तिमीले ठिक दिनपर्छ, होइन भने तिमीले मृत्युदण्ड पाउँछौ। ती युवतीले फर्किएर सुल्तानको आँखामा हेर्दै भनिन्, महाराज, सबैभन्दा सुन्दर देश त्यो हो जुन स्वतन्त्र र जहाँका शासकहरू मूर्ख वा अज्ञानी छैनन्। जवाब सुनेर सुल्तान निशब्द भए। युवतीको उत्तर एकदम सही थियो। जहाँका जनताहरू स्वतन्त्र हुन्छन् र शासकहरू मूर्ख र अज्ञानी हुँदैनन्, त्यो देश सबैभन्दा सुन्दर देश हो। उनले आफ्नो बाचा पुरा गरेर ती युवतीलाई ससम्मान स्वतन्त्र गरिदिए। हो साथीहरू, सत्य यही हो। संसारको सबैभन्दा सुन्दर देश त्यही हो जहाँ शासन गर्नेहरूको मनमा ज्ञान हुन्छ, अहङ्कार हुँदैन। साथीहरू, वास्तविक मूल्य बाहिरी सजावट र धन सम्पत्तिमा नभएर मानिसको चेतना र विवेकमा लुकेको हुन्छ। यो कथाले हामीलाई के सिकाउँछ भने संसारको सबैभन्दा ठुलो सुख शान्तिको निन्द्रामा छ, सबैभन्दा मिठो स्वाद भोकमा छ र सबैभन्दा उत्तम सुगन्ध सम्बन्धको मायामा छ। तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा स्वतन्त्र समाज र विवेकशील नेतृत्व हो, किनभने जहाँ ज्ञान र न्यायको कदर हुँदैन त्यहाँ अरू सबै सुख अर्थहीन बन्छन्। त्यसैले मान्छे हुनुको लागि केवल शरीर भएर मात्रै पुग्दैन, सत्य र न्यायलाई बुझ्न सक्ने निर्भीक मन पनि चाहिन्छ। साथीहरू, यो कथालाई अन्त्यसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर हजुरहरूको साउमा उपस्थित हुनेछु। यहाँहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।